वातावरण मिलाइदिनु हुने यहाँ सम्पूर्ण स्टाफ टिचर्सहरूलाई एकदमै thank you. र धेरै लामो समयदेखि यहाँ वेट गरेर बस्नुहुने स्टुडेन्टहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। यो एउटा आमासँगको सम्बन्धको एउटा यो फिल्म हो। त्यो हुनाले चाहिँ हामीले चाहिँ यो स्कुललाई एकदम लक्षित गरेर हामी सानैबाट चाहिँ हाम्रो मम्मीलाई आमा, हाम्रो आमालाई चाहिँ कसरी हामीले चाहिँ हेर्ने, सानैदेखिबाट कसरी रेस्पेक्ट गर्ने, कसरी माया गर्ने, पछि गएर जस्तो कि अहिले हाम्रो वृद्धाश्रममा लगेर हाम्रो मम्मी बाबाहरूलाई राखिन्छ, त्यसको लागि पनि यो फिल्मले केही टेवा पुगोस्। सुरुवाती दिनदेखि बच्चादेखि नै आमाप्रति आफूलाई जन्माउने आमा बाबुप्रति चाहिँ एकदमै रेस्पेक्ट होस् भनेर यसमा चाहिँ धेरै बच्चा भाइ बहिनीहरूले चाहिँ धेरै म्यासेज लिन सक्नुहुन्छ। त्यसैले हामीले आज यो स्कुलमा यो ट्रेलर लन्च गऱ्यौँ। सबैजनालाई thank you भन्न चाहन्छु। मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you.
खोजेको भने स्कुलको बारेमा, बच्चाको बारेमा र मदरको रिलेसनको बारेमा। अहिलेको सबभन्दा ठुलो समस्या आमा बाउले आफ्नो घर जग्गा जमिन सबै राखेर बच्चालाई पढाउँछ अनि बच्चा अलिकति जान्ने भएपछि सबभन्दा पहिले घरमा गएर आमा बाउलाई भन्छ, you don't know anything. तर आमा भनेको बाबु भनेको जन्म दिने आमा बाबुभन्दा संसारमा कोही पनि, चाहे त्यो कस्तो पनि होस्, जस्तो लुगा लगाए पनि, जस्तो कुरा गरे पनि, जस्तो अनपढ भए पनि, हाम्रो तपाईँहरूको एक्जिस्टेन्स भनेकै यही धरतीमा because of your parents. र शिक्षित भनेकै, जसलाई हामी एजुकेसन भन्छौँ, शिक्षित भनेकै यदि अरूलाई रिस्पेक्ट गर्न सकेन भने त्यो शिक्षाको कुनै पनि हामीले तपाईँले पढाएको कुनै पनि अर्थ होइन। यही क्रममा यो इमोसनल मुभीहरूबाट, मोटिभेसनल मुभीहरूबाट पनि केही तपाईँहरू सिक्न सक्नुहुन्छ भन्ने र आजका नव कलाकारहरूलाई पनि आगामी दिनहरूमा पनि यो पहिल्यै मुभीमा आमा भएर आउनुभएको छ, हेर्दाखेरि हिरोइन जस्तो हुनुभएछ तर आमाको रोल गर्नुभएको छ र आगामी दिनहरू पनि राम्रो उहाँको होस् भन्ने सफलता पनि कामना गर्न चाहँदछु।
अघि पनि हेर्नुभयो। म त आमाको बारेमा के भन्न सक्छु र होइन, सबै आमा बिना हामी यो धरतीमा आउनै सक्दैनौँ। आमा र बच्चाको सम्बन्धको बारेमा अलिकति नयाँ भाइ बहिनीहरूलाई पनि थाहा हुन्छ, ए यस्तो रहेछ भनेर। हामीहरूले यो स्कुलमा यो बच्चा भाइ बहिनीहरूको अगाडि ट्रेलर रिलिज गर्नुको अर्थ के भने आमा र बच्चाको सम्बन्ध, हाम्रो हिरो पनि बच्चा, र तपाईँहरूले पनि हेरेर केही थोरै रूपमा भए पनि या गर्नुहुन्छ, आमालाई एकचोटि सम्झिनुहुन्छ होइन, आमालाई माया गर्नुहोला भन्ने आशा राख्दछु। अरू फिल्मको बारेमा जान्नको लागि भदौ 15 गते हलमा आउँछ, जान्नुहोला, हेर्नुहोला, आफ्नो परिवार आमा बुवा सबैलाई लिएर सबैले हेर्ने खालको फिल्म छ। र उपस्थित सबैलाई फेरि धन्यवाद दिँदै नमस्कार टक्र्याउँदै सबैलाई।
तपाईँको पेरेन्ट्स, तपाईँको टिचर्स, काउन्सिलर्स, एभ्री वानलाई चाहिँ हामीले अवेर गर्न खोजेका छौँ। एन्ड त्यही हो, यस हेरिदिनुहोस् होला मुभी। अफकोर्स मुभीमा लभ ट्रायङ्गल पनि छ। It's a family story, it's for students, it's for everyone. So यो मुभी भाद्र 15मा रिलिज हुँदैछ, that's August 31st. So please हेरिदिनुहोस्। Thank you so much, have a good day.
यो माया अनि साथ पाउनेछु। यो मुभी प्रायः सबै भनि नै सक्नुभयो शाहरुख अनि हाम्रो दाईहरूले। यो एउटा चाइल्ड साइकोलोजीमा नेपालमा फर्स्ट टाइम मुभी बनेको छ होइन। एउटा चाइल्डको उसको इन्भाइरोमेन्टमा केही कुराले के इफेक्ट पर्छ, उसको मामु हुँदा के इफेक्ट, मामु हुँदा र नहुँदा के इफेक्ट पर्छ उसको इन्भाइरोमेन्टमा, पढाइमा भन्ने कुरा हाम्रो फिल्म मार्फत हेर्न सक्नुहुनेछ। सबैजनाले आफ्नो मामुलाई माया गर्नु नै हुन्छ। मामुलाई ब्रिफली डिफाइन गर्नु पर्दाखेरि सबैजनाले हामीले सुन्ने नै गरेको छौँ नि, भगवान्लाई बनाउनु भयो होइन। त्यही भन्न चाहन्छु म, सबैजना भदौ 15 गते हाम्रो मेरी मामु फिल्म रिलिज हुँदैछ, आफ्नो मामुसँग आफ्नो फ्यामिली फ्रेन्डसँग हेर्न जानुहोला। Thank you.
हजुरहरूलाई के ट्रेलर कस्तो लाग्यो? मैले यो फिल्मको लागि एकदम मेहनत गरेको छु, मलाई सपोर्ट गरिदिनु होला अनि भदौ 15 गते फिल्म हेरिदिनु होला। Thank you.